महामन्त्रीको राजनैतिक बेइमानी हो, दलप्रतिको बेइमानी हो र काङ्ग्रेस पार्टीप्रति र आम सर्वसाधारणप्रतिको बेइमानी।
पार्टीको कुरा सुन्दाखेरि त काङ्ग्रेस सभापति लगायत कार्यवाहक सभापति लगायतले होइन कि महामन्त्रीहरूले पार्टीको विधान लत्याए भन्ने संवाद हो तपाईँको।
यसमा कुनै विवाद छैन, यो स्पष्ट छ, घाम जस्तो छर्लङ्ग छ। यो किन गरे, कसरी गरे, अथवा कसको यसमा इन्ट्रेस्ट छ, अथवा उहाँलाई कसले चाहिँ अब भेनेजुएला जस्तो बनाउन खोजेको अथवा सिक्किम जस्तो बनाउन खोजेको अथवा के बनाउन खोजेको, त्यो अब पछि पर्दा पछाडि खुल्दै जाला। जुन किसिमले उहाँहरू दुईजनाले जो हस्ताक्षर गरेर हामीले विशेष महाधिवेशन बोलायौँ भनेर भन्यो नि, उहाँलाई 1 2 3 4 5 कानुनले कहीँ चिन्दै चिन्दैन उहाँलाई।
यो द्वेषपूर्ण त संवाद त होइन, किनकि यहाँ त कानुनविदहरू विभाजित भएको छन् नि दुई।
कानुन होइन, कानुन विभाजित हुनुपर्ने, कानुनविद केही हुनुपर्ने, विधान हेर्नुपर्ने हो। काङ्ग्रेसको विधान क्लियर छ।
तपाईँ जस्तै विज्ञहरू दुई ठाउँमा उभिएर चाहिँ नि व्याख्या विश्लेषण गर्नुभयो काङ्ग्रेसको विधानलाई जोडेर।
होइन, मैले गरेको छु, मैले सिङ्गल व्याख्या गरेको छु, मेरो व्याख्या स्पष्ट छ। व्याख्यामा म आफ्नो कुनै भिजन प्रयोग गरिरहेको छैन, काङ्ग्रेसको विधान प्रयोग गरिरहेको छु। विधानले स्पष्ट के
त्यसो काङ्ग्रेसमाथि बदमासी चाहिँ नि महामन्त्रीहरूले गर्यो भन्ने तपाईँको संवाद हो।
यो अहिलेको जो विशेष महाधिवेशन जो बोलाउने गरी उहाँले जो हस्ताक्षर गर्नुभयो विशेष महाधिवेशनका लागि कहिले राख्नुभयो, 78 सालमा निर्वाचित भएका महाधिवेशन प्रतिनिधि राख्नुभयो। अब त्यो केन्द्र समक्ष बुझाइसकेपछि केन्द्रले बोलाउनु पर्ने थियो, केन्द्रले बोलाएन मानौँ। यदि केन्द्रले बोलाएन भने होइन, केन्द्रले बोलाएन भने त्यसको कार्यान्वयन कसले गर्ने?
बाध्यकारी हो।
अड्डा अदालत पनि त छैन नि त।